होइन, तिम्रो यो ठुलो क्यामेराले खिच न हौ।
त्योभन्दा राम्रो यसले आउँछ।
कसको यो? ए खेवाङ भाइ, मेरो निस्कोस् ल।
मेरो।
मेरो नि आएछ है।
मुख्य कार्यक्रमै यही हो, सबैजना आयो, सबैजना आयो, मुख्य कार्यक्रमै यही।
निस्क्यो बफु।
आज हामीले यो कार्यक्रम आकस्मिक रूपमा स्वर्ग वीर गणेशमान सिंहलाई 25औं स्मृति दिवसको अवसरमा मुख्यमन्त्री आदरणीय ताराशरण गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ए सुरु।
माध्यमबाट सबै मान्यगण, काङ्ग्रेसका नेतागण, साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, आज जुन हामी यो स्मृतिमा हामी भेला भयौँ, वास्तवमा यसलाई सबै हामीले पत्रचार गरेर भेला भएको त होइन, तथापि हामीसँग इतिहास छ। त्यो इतिहास बोकेर आएका हामी यो कार्यक्रममा अचानक हामी यसरी भेटघाट भयौँ। पार्टीले एउटा आयोजना गर्नुभयो, यसलाई हामीले सबैमा के रहेछ भने एउटा माया छ, मोह छ, इतिहास छ र इतिहासलाई हामी सबैले बोकेका छौँ। त्यसले गर्दाखेरि हामीले आज यो 25औँ स्मृति दिवस हामीले यो श्रद्धाञ्जली कार्यक्रम र यो सम्झनाको कार्यक्रममा हामी सहभागी भएका छौँ। यसले हामीसँग इतिहास छ, हामीसँग श्रद्धेय छ र यो इतिहासलाई हामीले बिर्सिनु सकिँदैन। तसर्थ यो कार्यक्रममा उपस्थित सबै साथीहरूलाई म व्यक्तिगत रूपबाट तपाईँलाई धन्यवाद दिन चाहन्छु। र यो इतिहाससँगै म धेरै लामो कुरो भन्दिनँ। जुन यो इतिहास लौह पुरुष गणेशमान सिंहबाट, बीपी कोइरालाबाट हामीले जुन कुराहरू सिक्दै आयौँ, उहाँहरूको योगदानप्रति हामी जहिले पनि श्रद्धा स्वभाव सहितका हामी हिँडेका छौँ। आज त्यही बाटोमा हामी हिँडिराखेका छौँ र उहाँहरूले दिनुभएको विधि, उहाँहरूले दिनुभएको अनुशासन, उहाँहरूले दिनुभएको कार्यदिशा, यी सारा चिजहरूलाई अँगालेर हामीले हातेमालो गरेर कोही साथी नडोलोस्, कोही साथी नथाकोस्, कुनै पनि साथीलाई अप्ठ्यारो नपरोस् भन्ने सिद्धान्तका साथ आज हामी उहाँहरूको यो बाटोमा हिँडिराखेका छौँ। र यो इतिहासलाई हामी संसारमा यो पृथ्वी रहन्जेलसम्म यो इतिहास रहिरहोस्, म यो कामना गर्न चाहन्छु। र यो इतिहाससँग जोडिँदै गर्दा हामीसँग जो पार्टीमा नेतृत्व गर्नुभएका नेता बीपी कोइराला, जन्मदाता, काङ्ग्रेसको जन्मदाता बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेर यी लगायतका नेताहरूलाई सम्झँदै गर्दा हामीमा इतिहास र अनुशासन र विधिको कुरा जसरी हामीले यो कुराहरू सिक्दै आयौँ, यी बाटोमा, यी गोरेटोमा हामी सधैँभरि फेरि पनि आजको यो स्मृति कार्यक्रम गर्दै गर्दा हामीले यो हाम्रो जिल्लामा सबै काङ्ग्रेसका साथीहरूको एकजुटका साथ अगाडि बढ्न सकोस् र उहाँहरूको योगदानलाई, उहाँहरूको सपनालाई पुरा गर्न हामीले हरेक जनतासँग घोलमेल भएर सारा जनताका प्रत्येक घर परिवारका दुःख सुख बुझ्न हामीले सकौँ र त्यो दुःखबाट सुखको बाटोमा हामीले परिवर्तन गर्न सकौँ। हामी यही आशा गरौँ, हामी सबैमा यही एकता रहौँ र हामी सबैमा यो अनुशासन रहन सकोस्। म शुभकामना दिन चाहन्छु र 25औँ स्मृति दिवसमा हाम्रा आदरणीय नेता लोह पुरुष गणेशमान सिंहज्यूको हार्दिक श्रद्धाञ्जली गर्न चाहन्छु। जय नेपाल।
लौह पुरुष गणेशमान सिंहलाई आफ्नो शब्दद्वारा श्रद्धा सुमन अर्पण गर्दै आजको आकस्मिक कार्यक्रम 25औँ स्मृति।
नेपाली राजनीतिका एउटा मूर्धन्य हस्ती, त्याग समर्पणका पर्यायवाची, नेपाली राजनीतिका धेरै अग्लो व्यक्तित्व, 2046 सालको चुनावको सर्वोच्च कमान्डर लौह पुरुष वीर गणेशमान सिंहज्यूको आज 25औँ स्मृति दिवस। पूर्व जिल्ला सभापति पूर्व राज्यमन्त्री आदरणीय तारामान गुरुङज्यू, यस कार्यक्रममा उपस्थित भएका नेपाली काङ्ग्रेसका जिल्ला सचिवज्यू, कोषाध्यक्षज्यू, माननीय प्रतिनिधि अधिकारीज्यू, मेयर साहब, पाँचकटल नगरपालिकाको मेयर साहब र उपस्थित भएका सम्पूर्ण आदरणीय महानुभावहरू, पत्रकार साथीहरू सबैलाई सर्वप्रथम त म हिजो नेपालको 25औँ स्मृति दिवसमा स्वर्गीय गणेशमानजीप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। गणेशमानजीका बारेमा हामी सबैलाई थाहा छ, उहाँको सङ्घर्षको कथाहरू हामीले सुनेका छौँ। जब